सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल नेपालले 24 घण्टा सीमा क्षेत्रमा गस्ती शुरू गरेको छ। सीमा पैदल गस्ती परिचालन सम्बन्धी अवधारणा पत्र 2080 तयार गरी सीमा क्षेत्रमा 24 घण्टा गस्ती परिचालन गरिएको हो। यो लागू भएसँगै अब प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा एक प्लाटुन टोली 24 घण्टा सीमा गस्तीमा तैनात रहनेछ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सीमा सुरक्षा तथा व्यवस्थापन जस्तो संवेदनशील विषयमा विशेष कानून नहुँदा परेका कठिनाई समाधानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। सीमा क्षेत्रको 10 गजा इलाकामा बन्दोबस्तीका सामग्री सहित परिचालन हुनेछ। साथै एक जिल्लाबाट अर्को जिल्लामा क्रस गस्ती सञ्चालन गर्ने तथा सीमा पैदल गस्तीले अर्को गस्तीसँग लिङ्क अप गरी गस्तीलाई चक्रको रूपमा निरन्तरता दिने योजना समेत रहेको छ। गृहमन्त्री रवि लामिछानेले कानूनले निर्दिष्ट गरेको कामहरू गर्न कोही कसैको आदेश पर्खिनु नपर्ने समेत बताएका छन्। सशस्त्र प्रहरी बललाई निर्देशन दिँदै गृहमन्त्री लामिछानेले कानून कार्यान्वयनमा ढिलासुस्ती नगर्न समेत निर्देशन दिएका छन्। सीमा पैदल गस्ती परिचालन सम्बन्धी अवधारणा पत्र 2080 तयार गरी लागू गर्दै सशस्त्र प्रहरीले सीमा सुरक्षामा सक्रियता बढाएको हो। नेपालको खुल्ला सीमा विशिष्ट प्रकृतिको छ, त्यसैले सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाउन अन्तर्राष्ट्रिय मापदण्ड सहितको भिओपीहरूको स्थापना, मौजुदा भिओपीको स्तर वृद्धि गर्दै समग्र संगठनलाई नै प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ मेरो प्रयास केन्द्रित रहनेछ, गृहमन्त्री रवि लामिछानेले भने। अन्तर्राष्ट्रिय सीमा इलाकामा एक प्लाटुन सशस्त्र प्रहरी बल नेपालको फौज परिचालन मार्फत सीमा सुरक्षालाई थप प्रभावकारी र मजबुत बनाउने उद्देश्यले यो अवधारणा पत्र तयार गरी लागू गरिएको हो। अब प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा एक प्लाटुन टोली 24 घण्टा सीमा गस्तीमा तैनात रहने सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। सीमासँग जोडिएका जिल्लाहरूका सीमा स्तम्भ तथा 10 गजा क्षेत्रको सुरक्षा, सीमा क्षेत्रबाट हुने अपराध नियन्त्रण, सीमा अतिक्रमणको अनुगमन तथा रोकथाम, सीमा क्षेत्रमा हुने राजस्व चुहावट नियन्त्रण तथा गैर कानूनी गतिविधि नियन्त्रण गर्न थप प्रभावकारी बनाउने उद्देश्यले यो अवधारणा सहित फौज परिचालन गरिएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। यसका साथै सशस्त्र प्रहरी बल र छिमेकी मित्र राष्ट्रका समकक्षहरूसँग समेत समन्वय र सहकार्यमा समेत सहयोग पुग्ने विश्वास लिएको छ। जिम्मेवारी इलाकाको भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक लगायतका वर्तमान स्थितिहरूबारे जानकारी लिनुका साथै सीमा सुरक्षाको अवस्था, सीमा स्तम्भ तथा 10 गजा क्षेत्रको अतिक्रमणबारे जानकारी समेत अद्यावधिक हुने कार्यक्रमको लक्ष्य रहेको छ। प्रभावकारी सुरक्षा व्यवस्थापन र सीमावासी नागरिकसँग अन्तर्क्रियाबाट सकारात्मक सम्बन्ध र सामिप्यता अभिवृद्धि भई सीमा सुरक्षामा प्रभावकारिता बढ्ने विश्वास समेत लिएको छ। सीमा गस्ती अन्तर्गत प्रत्येक वाहिनीले गण, गुल्म, प्रस्तावित सीमा सुरक्षा गुल्म, भिओपी र बेसहरू समेतको जनशक्ति समावेश गरी सीमा क्षेत्रको 10 गजा इलाकामा बन्दोबस्तीका सामग्री सहित परिचालन हुनेछ। साथै एक जिल्लाबाट अर्को जिल्लामा क्रस गस्ती सञ्चालन गर्ने तथा सीमा पैदल गस्तीले अर्को गस्तीसँग लिङ्क अप गरी गस्तीलाई चक्रको रूपमा निरन्तरता दिने सशस्त्र प्रहरीको योजना समेत रहेको छ। आवश्यकता बमोजिम स्थानीयवासी, जनप्रतिनिधि, अन्य निकाय तथा समकक्षीहरूसँग समेत भेटघाट, अन्तर्क्रिया, विपद जोखिम न्यूनीकरण, मानव बेचबिखन तथा सीमा अपराध सम्बन्धी सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्ने र तराईका जिल्लाहरूमा मात्र नभई समयको अनुकूलता हेरी अन्य सीमावर्ती जिल्लाहरूमा समेत सीमा पैदल गस्ती गर्ने योजना समेत रहेको छ। सीमा पैदल गस्ती सम्बन्धी अवधारणा तयार पारे लगत्तै मधेस केन्द्रित सुरक्षा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीले यसको सुरुवात गरेको हो। नम्बर 13 गण पर्साले सीमा सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गर्दै सीमा नजिकका नागरिकहरूमा शान्ति सुरक्षाको प्रत्याभूति दिई सीमा स्तम्भहरूको समेत संरक्षणमा ध्यान राख्दै पैदल गस्तीको सुरुवात गरेको हो। गस्तीका क्रममा सीमावासी नागरिकहरूसँग अन्तर्क्रिया कार्यक्रम, सीमा सुरक्षाको महत्व तथा सीमामा हुने अवैध क्रियाकलाप नियन्त्रण गर्न सशस्त्र प्रहरी बल नेपालको भूमिका र स्थानीयवासीको सहयोगको विषयहरूमा समेत छलफल गरिएको थियो। सीमा गस्तीको आवश्यकता अनुसार सम्बन्धित जिल्लाका गणपति, बाहिनीपति र प्रधान कार्यालयबाट समेत अनुगमन हुने सशस्त्र प्रहरीका सहप्रवक्ता थापाले जानकारी दिएका छन्।
सशस्त्र प्रहरी बल संगठनको भौतिक तथा प्राविधिक स्तर उन्नति सहित जनशक्तिको मनोबल उच्च राख्न सरकारको लक्ष्य अनुसार नीति, योजना र कार्यक्रम ल्याउने समेत गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका छन्। त्यस्तै संयुक्त राष्ट्रसंघको साझा छातामा रहेर कार्य सम्पादन गर्ने सशस्त्र प्रहरी बललाई अन्तर्राष्ट्रिय परिदृश्य र मापदण्ड अनुसारको बनाउनु पर्ने आवश्यकता आफूले औल्याएको समेत बताएका छन्। सीमा क्षेत्रका बासिन्दा एक सच्चा राष्ट्रवादी भएको समेत बताएका छन्। नेपाली भूमिको रक्षामा सीमा क्षेत्रका बासिन्दाको समेत उल्लेख्य योगदान रहेको बताएका छन्। सीमा क्षेत्रमा बसोबास गर्नेले नेपालको एक इन्च भूमि पनि दायाँ बायाँ हुन दिनुहुन्न भन्दै सीमा क्षेत्रको भूमि जोगाउन हर दिन लागि परेको कार्यको समेत प्रशंसा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत 24 घण्टा सीमा क्षेत्रमा गस्ती परिचालनका लागि सीमा पैदल गस्ती सञ्चालन सम्बन्धी अवधारणा पत्र 2080 लागू गरेसँगै 24 घण्टा सीमा क्षेत्रको अब गस्ती हुने भएको छ। सीमा सुरक्षालाई प्रभावकारी बनाउनको लागि यो अवधारणा पत्रले ठूलो सहयोग पुग्ने अपेक्षा समेत लिएको छ। सीमासँग जोडिएका जिल्लाहरूका सीमा स्तम्भ तथा 10 गजा क्षेत्रको सुरक्षा, सीमा क्षेत्रबाट हुने अपराध नियन्त्रण, सीमा अतिक्रमणको अनुगमन तथा रोकथाम, सीमा क्षेत्रमा हुने राजस्व चुहावट नियन्त्रण तथा गैर कानूनी गतिविधि नियन्त्रण गर्न थप प्रभावकारी बनाउने उद्देश्यले यो अवधारणा सहित फौज परिचालन गरिएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। जिम्मेवारी इलाकाको भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक लगायतका वर्तमान स्थितिहरूबारे जानकारी लिनुका साथै सीमा सुरक्षाको अवस्था, सीमा स्तम्भ तथा 10 गजा क्षेत्रको अतिक्रमणबारे जानकारी समेत अद्यावधिक हुने कार्यक्रमको लक्ष्य रहेको छ।